This program is brought to you by
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। राजनीतिक स्थायित्वले स्थिरता प्रदान गर्छ र त्यो स्थिरता प्रदान भइरहँदा देशका सम्पूर्ण प्रशासनिकदेखि अन्य क्षेत्रहरूमा पनि स्थिरता प्राप्त हुन्छ भन्ने एउटा जनविश्वास र कानुनी प्रावधानका अनुसार हामी अगाडि बढिरहेका थियौँ। तर यसैबीचमा प्रतिनिधि सभाको विघटन भएसँगै फेरि कतै राजनीतिक अस्थिरता त हुने होइन, फेरि हामी एउटा गन्जागोलको अवस्थामा त प्रवेश गर्ने होइनौँ भन्ने एउटा संशय पुनः हामी अगाडि देखिएको छ। यो अस्थिरताको फाइदा सबैभन्दा बढी बजारले उठाउने गरेको, बजारमा पनि उपभोक्ता त्यसको मारमा पर्ने गरेका दृष्टान्तहरू विगतमा पनि थिए र फेरि कतै त्यस किसिमको दृष्टान्त भविष्यमा त हुने होइन भन्ने एउटा आकलन पनि छ। बजारको अनुगमन र बजारलाई स्थिर राख्नको लागि र बजारलाई चलायमान बनाउनको लागि र उपभोक्ताको संरक्षणमा काम गर्नको लागि सरकारका निकायहरू छन् र तिनले काम पनि गरिरहेका छन्, तर तिनीहरूको प्रभावकारितामा पटक पटक प्रश्नहरू उठ्ने गरेका छन्। आज हामी पछिल्लो समयमा राजनीतिक अस्थिरतासँगै बजारमा देखिएको एक किसिमको मनोमानी, मोनोपोली के हो, यस विषयमा सम्बन्धित रहेर यो विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। महानिर्देशक, यहाँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार।
तपाईँ यो वाणिज्य विभागमा आएको, उद्योग विभागमा आएको करिब एक वर्ष पुरा भएको छ। यो एक वर्षको कार्यकाललाई आज समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ?
धन्यवाद छ। म 15औँ महिनामा छु अहिले, एक वर्ष चान्चुन भयो। अनि विभागको नाम चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग। म चाहिँ आफ्नो यो कार्यकाल, यो अवधिलाई चाहिँ मध्यम खालको विश्लेषण गरेको छु। उत्कृष्ट पनि भन्न चाहन्न, नराम्रो भयो भन्ने स्थितिमा पनि छैन, मध्यम खालको चाहिँ रहेको समीक्षा गर्न चाहन्छु।
उत्कृष्ट किन हुन सकेन? त्यसको कारण चाहिँ के हो?
उत्कृष्टताको चाहिँ धेरै
तपाईँले खोज्नु त भयो होला, म उत्कृष्ट काम गर्छु, महानिर्देशकको रूपमा या भूमिकामा आइसकेपछि म एउटा नमुना महानिर्देशकको रूपमा आफ्नो पहिचान बनाउँछु, छाप छोड्छु भनिरहँदाखेरि एउटा कर्मचारी र महानिर्देशकले उत्कृष्ट हुन नसक्नुको कारण चाहिँ के हुन्छ?
हजुर,
त्यो उत्कृष्ट हुन नसक्नुको पछाडि उपभोक्ताहरूले खोजेको अनुगमन र नियमन नपाउनु पनि जोडिन्छ।
अब यस्तो हुन्छ,
फेरि
हजुरले क्वेसन लामो गराइदिनु भयो, ठिक छ, धन्यवाद छ त्यसको लागि। अब को व्यक्ति उत्कृष्ट हुन चाहन्न होला र, होइन? त्यसका पनि विभिन्न परिवेशमा वातावरणहरू हुन्छन्। मैले गर्न चाहेका विषयहरू, मैले बनाएको सूची सबै पुरा भयो र अनि बाहिरबाट पनि हेर्दाखेरि यो सबै राम्रा कामहरू भए, कहिले पनि बजार बिग्रिएन भन्ने अवस्था नआउन्जेल मैले उत्कृष्टताको दाबी गरेर म उत्कृष्ट हुन चाहन्न। त्यस कारणले मैले यो परिवेशजन्य चाहिँ विषय हेरेर समीक्षाको कुरा यहाँलाई सुनाएको हुँ। तर मैले यो 15 महिना बिताउँदाखेरि मैले पछुतो लाग्ने गरी काम पनि गरेको छैन। जुन काम गरेको छु मलाई सन्तुष्टि पनि मिलेको छ, त्यति चाहिँ निवेदन गरेँ।
तपाईँले उत्कृष्ट जुन अपेक्षा गरेको थिएँ त्यो अनुसार हुन सकेन, तर सन्तुष्ट चाहिँ छु भनिरहँदाखेरि एउटा कर्मचारी, एउटा विभागीय प्रमुखलाई त्यो पनि त एउटा प्रश्न आफैप्रति होइन र?
दुई तिनवटा कुरा हुन्छन्, हेर्नुहोस्। अब हामी जब विभागमा रहेर काम गरिरहँदाखेरि हाम्रा सरकारवालाहरू हुनुहुन्छ, उहाँहरूको सहयोग कतिको लिन सकियो अथवा उहाँबाट कति प्राप्त गर्न सकियो भन्ने विषय हुन्छ। मसँग कति स्रोत चाहिन्थ्यो, कति प्राप्त गरेँ भन्ने विषय हुन्छ। कोभिडको कारणले हाम्रो स्रोत पनि खुम्चिएर गयो, हेर्नुहोस्। त्यो धेरै परिवेशले गर्दा चाहिँ भने जस्तै स्पिड हामी लिन नसकेको अवस्था चाहिँ मैले स्वीकार्छु। यति भन्दाखेरि पनि हामी कोभिडको लकडाउनदेखि लिएर कुनै पनि अवधिमा अनुगमन रोकेका छैनौँ। हामीले उपभोक्ताको त्यो गुनासो अथवा उजुरीको रेस्पोन्स नगर्ने कुनै पनि दिन छैन। हरेक दिन हाम्रो चाहिँ टोलीहरू बजारमा पुग्छ। हामीले सहकार्यको मोडल पनि अपनाएका छौँ। विभाग एक्लैले गर्न सक्दैन, हामी अरूसँग मिलेर जानुपर्छ भन्ने हिसाबले सबै जिल्ला प्रशासनलाई पनि हामीले अधिकार प्रत्यायोजन गरेका छौँ। धेरै मोडलहरू प्रयोगमा ल्याएका छौँ, केही दस्तावेजहरू मापदण्डहरू पनि बनेका छन्। तर मैले त्यही भने 100 पूर्णाङ्क त हामीले हासिल गर्न सक्दैनौँ, धेरै अप्ठ्याराहरू पनि छन्।
त्यसो भने तपाईँ स्वीकार्नुहुन्छ कि पछिल्लो समयमा सञ्चार माध्यममा आइरहेका बजार अनियन्त्रित भयो, उद्योगीहरूको व्यापारीहरूको चाहना अनुसार बजारमा मूल्यहरू निर्धारण हुन थाले, वाणिज्य विभाग उद्योग विभाग यहाँनिर
मैले त हजुर, मैले वाणिज्य विभागको मात्रै कुरा गर्छु, उद्योग विभाग छुट्टै छ है मित्र।
शान्त रह्यो।
त्यस कारणले के चाहिँ भन्नुपर्छ भने व्यवसायहरू अथवा उद्योगीहरू, उत्पादकहरू जसले वाणिज्य व्यवसाय गर्नुहुन्छ उहाँहरूले सबै गलत गरे म भन्दिनँ। कसै कसैले गलत गरेको भए त्यो चाहिँ पिन पोइन्ट गरेर हामी चाहिँ कारवाही गर्ने हो, सन्देश दिने हो कि बजार चाहिँ अनुशासित हुनुपर्छ छ भन्ने लाइनमा सन्देश दिने हो। तर यहाँले उठाइदिनु भयो बिचमा अब कुरा ठ्याक्कै मिल्न गएको छ, राजनीतिक अस्थिरताको कुरा पनि सँगसँगै र विदेशबाट आउने कच्चा पदार्थको मूल्यहरू पनि बढेर आएको हुनाले केही वस्तुमा जस्तै खाने तेल र निर्माण सामग्रीमा मूल्य भत्तै बढ्यो। यसले चाहिँ अलिकति गलत सन्देश दिन पनि लाग्यो, किनभने होइन साँच्चै अस्थिरताको कारण बढ्या हो त, केही न केही हिस्सा होला, त्यसलाई विश्लेषण गर्नु पर्ला, रिसर्च गर्नु पर्ला होइन। तर चाहिँ यी दुईटा वस्तुको हकमा चाहिँ विदेशबाट आउँदाखेरि नै महँगिएर आएको हामीले देख्छौँ, पुष्टि नै हुन्छ, प्रमाणै भेटिन्छ भनेपछि हामीले एकहोरो रूपमा व्यवसायले मात्रै गल्ती गर्यो भन्दा अलिक गलत होला। त्यसैले अब मैले फेरि जोड्छु, यति भनेर फेरि सबै व्यवसायी एकदम इन्ट्याक्ट हुनुहुन्छ म भन्न सक्दिनँ, किनभने कसै कसैले त उत्पादन भएको मूल्य पुरानो स्टकमा चाहिँ नयाँ मूल्य लगाउने विषय यस्ता कुराहरू पनि खराबी गर्नुभयो केही व्यवसायीले, जसलाई हामीले पहिचान गऱ्यौँ उहाँलाई कारवाही पनि गरेका छौँ। तर अब उत्पादन हुँदैखेरि लागत बढ्यो भने त मूल्य बढेर आउँछ नि त होइन, त्यसको चाहिँ कारणहरू के के हो त्यो चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। हामी त्यसरी नै विश्लेषण गरेर अगाडि बढ्यौँ र अहिले फेरि घट्ने क्रममा छ, अहिले विदेशबाट आउने क्रममै घट्दैछ।
तपाईँले यसो भनिरहँदाखेरि कतिपय सन्दर्भमा लाग्ने आरोपहरू छन् कि
हजुर
केही फाइलहरूमा सेटिङ भयो भनेपछि त्यो सुरु सुरु सदर हुन्छ, तपाईँहरूले अनुगमन गर्नुभयो, त्यहाँ भेट्नुभयो, त्यहाँ कुरा भयो भनेपछि, तर भएन भने त्यो मन्त्री परिषदमा पठाइदिइन्छ भन्ने खालका कुराहरू पनि छन् नि।
मित्र, हाम्रो विभागको हकमा त्यो माथि फाइल पनि जाँदैन। हामीले चाहिँ कस्तोसम्म गरेका छौँ, हाम्रो कानुनले कतिसम्म म्यान्डेट दिएको छ भने बजार निरीक्षण अधिकृत तोकिन्छ नि, उहाँहरू बजारमा गएर अन the spot ठाउँको ठाउँ त्यहाँनिर यदि प्रमाण पुगेन त्यो व्यापारिक चाहिँ व्यवसायीले भनौँ न व्यापार गर्नेहरूले चाहिँ प्रमाण पुर्याउनु भएन, अनुचित व्यापारिक क्रियाकलाप गरेको त्यहीँ पुष्टि भयो भने त्यहीँ 3 लाखसम्म जरिवाना उहाँहरूले गर्न सक्नुहुन्छ। त्यति अधिकार त्यो व्यक्तिलाई छ, त्यो फाइल ल्याउनै पर्दैन। यदि त्यो जरिवाना गर्दाखेरि व्यवसायलाई चित्त बुझेन भने उहाँहरू चाहिँ पुनरावलोकन गर्न चाहिँ आउने हो डिजीकोमा, म कहाँ होइन, त्यति बेला मैले केलाएर हेर्ने अवस्था हुन्छ। अर ठुलो क्राइम गरेकोमा चाहिँ मुद्दा मसँग दायर हुने हो। त्यस कारणले माथि जाने अथवा कसैको दबाबमा पर्ने या गुन्जाइसै छैन। हामी
अघि तपाईँले सुरुमा भन्नुभयो नि उत्कृष्ट हुन सकिन भनिरहँदाखेरि या त्यो उत्कृष्टताको नमुना विभिन्न कारणले मैले प्रस्तुत गर्न सकिनँ भने स्वीकारिरहँदाखेरि यस्तै किसिमका घटनाहरूमा तपाईँको विभागले तपाईँको नेतृत्वले गर्न नसकेपछि त्यो मन्त्री कहाँ पुग्ने र मन्त्रालयबाट त्यहाँनिर अलिकति ढाकछोप गरिदिने या यसलाई उन्मुक्ति दियो भनिदिएपछि त्यो उत्कृष्टता तपाईँले प्रस्तुत गर्न नसके हो, त्यसरी जोड्न मिल्छ कि मिल्दैन?
हजुर यस्तो हो। अब बाहिर चाहिँ यहाँले बुझ्नु होला वाणिज्य विभागको डिजीको नेचर कस्तो भन्ने बुझ्न सक्नुहुन्छ होइन, पर्सनल कुरामा नजाउँ। हामीले गरेको काममा मन्त्रालयबाट हस्तक्षेप भएको छैन। यो 15 महिनामा कमसेकम यो 15 महिनामा मन्त्रालयबाट हस्तक्षेप भएको छैन। उहाँहरूले विश्वास गर्नुभएको छ कि उसले देखेको कुरा गर्छ, नचाहिएको कुरा गर्दैन भन्ने कुरा चाहिँ मन्त्रालयलाई विश्वास छ। त्यो हुनाले त्यो विषयमा म कन्फर्म छु। बरु यहाँले अघि उठाइदिनु भयो नि किन उत्कृष्ट भइएन त भन्ने विषयमा चाहिँ त्यो चाहिँ फेरि अब त्यहाँ परिवेशका कुराहरू छन्। हेर्नुहोस्, मलाई प्राप्त हुनुपर्ने अन्य विभाग र अरू निकायबाट प्राप्त हुनुपर्ने सहयोगको कुरा होला, स्रोत साधनको कुरा होला, जनशक्ति पनि म कहाँ इन्ट्याक्ट नभयो होला, कहिले भयो होला कहिले भएन होला होइन। अहिले पनि म कहाँ चाहिँ अहिले त्यो बजार अनुगमनको लागि असाध्यै भनौँ न दक्ष खालको जनशक्तिको अभाव अहिले पनि छ। मैले भनेको
त्यो तपाईँहरूले उत्पादन गर्न नसकेको कि राज्यले तपाईँहरूलाई दिन नसकेको?
यस्तो हुन्छ, अब कर्मचारी निजामती कर्मचारी सरुवा भएर आउने हो, आउने जाने क्रम हुन्छ। अनि हामी केही समय राख्छौँ, उहाँलाई ट्रेन गर्छौँ, अलिकति प्रशिक्षित गर्छौँ, बजारमा पठाउँछौँ, अनुभवी बन्दै जानुहुन्छ अनि सरुवा हुनुहुन्छ। यो चाहिँ क्रमिक क्रिया भएको हुनाले हामीले अब के सोच गराएका छौँ भने कमसेकम हामी कहाँ रहने बजार निरीक्षण अधिकृतलाई 1 महिना वा 7 दिनसम्मको ट्रेनिङ सुरुमै दिने र यस सुरु गर्नुभन्दा अगाडि नै ट्रेनिङ दिएर हामी बजारमा पठाउने भनेर चाहिँ हाम्रो तयारी भइरहेको अवस्था पनि छ।
तपाईँहरूको आउनुभन्दा अगाडि नै
र केही कानुनी कमजोरीहरू पनि छन्, हाम्रो कानुनमा पनि केही त्रुटिहरू छ कि त्यति सबल कानुन बनिसकेका छैन। उपभोक्ता संरक्षण ऐन 2075 मैले अघि सुनाए जस्तै अन the spot जरिवाना त्यसको सबल पक्ष हो, यसका अरू धेरै दुर्बल पक्षहरू पनि छन्, त्यसलाई पनि सुधार गरेर जानुपर्छ।
मैले यो प्रसङ्ग किन उप्काएको तपाईँ आइरहँदा भन्दा कि यो करिब 1-2 वर्ष अगाडि दरबारमार्ग क्षेत्रमा मन्त्रीकै नेतृत्वमा छापा मारियो, अनियमितता भएका कुराहरू आए, अथवा तपाईँको विभागमा त्यसको फाइल त होला, ती निरीक्षणका फाइलहरू, त्यसपछि फेरि अप्रत्याशित रूपमा ती एकाएक के कारणले खुले भनेर थाहा भएन भन्ने कुराहरू आए।
हजुर हजुर मैले सुने। हजुर हजुर
त्यस्तै न्यु रोडका विभिन्न डिपार्टमेन्टहरूमा पनि त्यस किसिमका छापाहरू मारिए, फेरि एक्कासी तिनीहरू खुले, बजार मूल्य अत्याधिक राखेर ट्याग राखेर बेचिएका बिलबिजकका कुराहरू आए। यसमा एउटा वाणिज्य विभागको नेतृत्व गरेको व्यक्तिले अडान लियो भनेपछि साँच्चै बजारलाई नियन्त्रित र नियमन गर्नको लागि कतिको भूमिका खेल्न सक्छ,
हजुर धेरै हदसम्म सक्छ। मैले
यदि त्यहाँ पोलिटिकल एफिलिएसन र इन्फ्लेसन भएन भने?
भएन भने म निष्ठावान रूपमा काम गर्छु, मेरो टिम चाहिँ राम्रो बनाएर जान्छु, टिमलाई पनि विश्वासमा लिने कुरा हुन्छ, उनीहरूलाई अनुशासित गराउने विषय पनि हुन्छ। अनुगमनकर्ताको अनुगमन गर्ने त म पनि त हो नि।
हो,
बेला बखत म बजारमा पुग्ला, धेरै पटक त मैले चाहिँ मेरा चाहिँ कर्मचारीहरूले के गरिरहेछन् भनेर चाहिँ निगरानी गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो कुरामा म चाहिँ विश्वास राख्छु। मेरो साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई आफ्नो निष्ठामा रहने, आचार संहितामा रहने गरी नै हामीले काम गरेका हुन्छौँ। यहाँलाई सुनाऊ, म आएपछि नै यो बजार अनुगमन टोलीको आचार संहिता पनि अहिले लागू भएको छ। हामी तयार गऱ्यौँ, अस्ति कार्तिकबाट लागू भएको छ। र बजार अनुगमन कसरी गर्ने हो त, यसको कार्यविधि के हो, प्रोसिडियर के हो, त्यो थिएन। मैले तयार गरेँ, हाम्रो टिमले तयार गर्यो र हालसालै त्यो पनि यो गत कार्तिकदेखि नै लागू भएको छ। हामीले अरू धेरै मापदण्डहरू पनि बनाउँदैछौँ जसले यो अनुगमन कार्यलाई व्यवस्थित गरेर जान्छ भन्ने हो। यहाँले उठाउनु भएको छ बिल बिजकको कुरा, भन्सारसँगको न्यून बिजकीकरणको कुरा, यो इस्यु अहिलेसम्म सल्भ भएको छैन, आंशिक रूपमा भएको छ, पूर्ण रूपमा सल्भ गर्न बाँकी छ।
छैन।
के म एक्लै गर्न सक्छु त? सक्दिनँ नि। छुट्टै मन्त्रालय छुट्टै विभागसँग बसेर उहाँहरूलाई पनि विश्वासमा लिएर गर्नुपर्ने हुन्छ। यसमा राजनैतिक सहयोग पनि चाहिन्छ। हेर्नुहोस्, त्यो आँट चाहिन्छ कि जे त्यो वस्तुको जति पर्ने हो त्यति मूल्याङ्कन भएर आइदियो भने हामीलाई चाहिँ के अरे अनुगमन गर्न सरल हुन्छ। खास गरी यो लत्ता कपडा यिनीहरूमा चाहिँ हामीले अनुगमन धेरै नबढाउनुको कारण हामी पुग्छौँ, न्यून बिजकीकरणले हामीलाई चाहिँ धक्का दिन्छ। यी कुराहरू छन्, सल्ट्याएर जानुपर्ने धेरै कुराहरू छन् यहाँले उठाए जस्तो।
हामी एउटा ब्रेकपछि पुनः जोडिनेछौँ। दर्शकवृन्द, एपी टक टाइममा बेला भएको छ छोटो ब्रेकको।
म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो।
तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल ब्याङ्क लिमिटेड।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
ब्रेकपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अनि अघि तपाईँले भन्नुभयो कि स्रोत साधनको अभावले गर्दा हामीले चाहे अनुसारको काम गर्न सकिरहेका छैनौँ भनेर तपाईँले स्वीकारोक्ति गर्नुभयो। त्यो सहज स्वीकारोक्तिको लागि तपाईँलाई धन्यवाद। तर बजेटै छैन भनेर अनुगमन रोक्नुपर्ने स्थिति आउँछ र तपाईँले रोक्नुभयो भन्ने छ नि?
होइन, अब यस्तो भयो, हिजो अस्तिबाट मलाई यही क्वेसनले बाइट गरिरहेछ, तर यो सत्य थिएन कि हामीले अस्ति आम हडतालको दिन एक दिन रोकेका थियौँ। त्यो दिन त त्यति व्यवहारिक पनि थिएन बाहिर निस्कनको लागि। त्यो एक दिन रोकिने कुरालाई कसैले टिका टिप्पणीको रूपमा न्युज बनाइदियो, त्यसलाई अरूले पत्यायौँ, हामी पत्याउनु हुन्थेन। हिजो उहाँलाई चाहिँ उहाँले पश्चाताप पनि गर्नुभएको छ जसले न्युज लेख्नु भएको छ। त्यसैले हामीले गल्ती गर्नु भएन, अरूले के गर्यो भन्ने कुरा त्यति अर्थपूर्ण हुँदैन भन्छु म। हामीले रोक्नुपर्ने कारणै छैन। अहिले तत्काल कुनै पारिश्रमिक पुगेन, गाडीहरू भएन भने त्यो समस्यै छैन कि असारसम्म चाहिँ कहीँ कतै अपुग हुन्छ कि भनेर हामीले पहल त गर्छौँ नि। हामीले यो अनुगमनको सङ्ख्या बढाएर गयौँ होला साउनबाट, होइन? मैले जम्मा 1800 चाहिँ अनुगमन गर्ने भनेर प्रस्ताव गरेको रहेछु। सङ्ख्या बढ्दै जाँदा चाडबाडको कुरा, अब यो सङ्घीय मामिलाबाट हामीले कर्मचारी पनि प्राप्त गऱ्यौँ, त्यसले पनि हामीलाई सहयोग गर्यो, सकारात्मक कुरा नि भन्नु पऱ्यो नि। त्यसले पुस मसान्तभित्रै हाम्रो चाहिँ 1800 त नागिसक्यो। वर्षभरिमा गर्छु भनेको काम 6 महिनामा चाहिँ मिट भइसक्यो। अब हामीले त माथि जानु पऱ्यो नि त।
हुन तपाईँहरूले चालु आर्थिक वर्षको हालसम्म 2083 कम्पनी तथा फर्मको अनुगमन गर्नुभएको छ र विभागले 644 कम्पनी तथा फर्मलाई 1,66,48,000 रुपियाँ जरिवाना पनि जुटाए प्राप्त गरेको छ भनिरहँदाखेरि अब यहाँनिर अघि मैले न्यून बीजीकरणको र बीजीकरणको कुरा, बिल बीजीकरणको कुरा गरिरहँदाखेरि त्यहाँनिर अहिले पछिल्लो समयमा अघि तपाईँले भन्नु लत्ता कपडाको विषयमा हामीले अप्ठ्यारो छ भन्दाखेरि अहिले विभिन्न फेन्सी स्टोरहरूमा जाने हो भनेपछि त्यो ब्रान्डेड सामान र नन ब्रान्डेड सामानमा त्यो नन ब्रान्डेड सामानमा पनि ब्रान्डको ट्याग लगाइदिँदाखेरि अहिले उपभोक्ताहरू त्यहाँ ठगिने क्रम छ।
हजुर, यो पछिल्लो डाटा हो, यहाँले भन्नुभयो ठिक छ, अलिक कम छुकिए।
यसले गर्दाखेरि व्यापारीहरूले फाइदा लिने भए, ब्रान्डको नाममा नन ब्रान्ड र कमर्सियल खालको कपडा उनीहरूले त्यही मूल्यमा बेच्ने भए, यो कुरा चाहिँ सरकारी पक्षबाट भयो भन्ने छ नि, यसलाई कसरी प्रस्ट्याउने?
हजुर, सरकारी पक्षले अनदेखा गर्यो भन्ने होला। अब यस्तो छ, मलाई यसमा मेरो
अनि सरकारी पक्ष जस्तै कुनै एउटा नाइकी भन्ने ब्रान्डको सामान ल्यायो र त्यसमा त्यसको लोगो छ भनेपछि त्यो कमर्सियल खालको छ, त्यो फर्स्ट कपी या सेकेन्ड कपी या थर्ड कपी हो भनेपछि पनि फर्स्ट कपीकै प्राइस दिनु पर्यो या ओरिजिनलकै प्राइस दिनुपर्ने स्थिति आयो भन्ने छ नि।
हेरिएन,
फेरि
त्यो चाहिँ राम्रो भएन। अब यदि उसले नक्कल गरेको नेपालमै बनेको कपडा हो भने नेपालको ब्रान्ड डेभलप गर्नुपर्छ, मेरो प्रस्ताव चाहिँ त्यो हो। एक दुईवटा यसमा उजुरी आएर हामीले हेरेका पनि थियौँ ललितपुरमा। त्यसो हुनाले यसलाई सल्भ गर्नको लागि वाणिज्य विभागले भन्सार विभाग र अरू निकायको पनि सहयोगमा मात्रै गर्न सक्छ। हामी गर्ने सोचमा पनि छौँ। यसले अवश्य पनि लत्ता कपडामा पनि ठगी हुनसक्छ, व्यवसायहरू ठग्न सक्छन्, किनकि उस्तै देखिन्छ अनि ग्राहक चाहिँ ठगिने सम्भावना हुन्छ।
त्यस्तै देखिन्छ भने त्यो मान्छेले ग्राहकले त्यसलाई अनुगमन र त्यो गर्न सक्दैन।
हो हजुर,
त्यो किसिमको संयन्त्र हामीसँग छ कि छैन? त्यसलाई कसरी हामीले क्लियर गर्ने त? तपाईँ हामी पनि ठगिन सक्छौँ नि, ब्रान्डको सामान किन्यौँ भन्ने, तर हामीले चाहिँ नन ब्रान्डको सामान किनेर आएको छौँ, लोगोको आधारमा ठगिने अवस्था।
हो हो। यसमा मैले अघि भने जस्तै हाम्रा अरू सरकारी निकाय मात्रै होइन, व्यवसायहरू, व्यवसायी छाता सङ्गठनसँग पनि बसेर हामीले चाहिँ यसको एउटा अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ। अन्यथा हामी चाहिँ फेरि कानुन लगाएर जस्ताको तस्तै कारवाहीमा जानुपर्ने हुन्छ। कारवाही त फेरि यसको ठुलो स्केलको हुन्छ, हेर्नुहोस्। त्यसरी जानको लागि हामी तयारी गर्छौँ। अहिलेसम्म यसको चाहिँ मुद्दा मामिला केस अनुगमन कम भएरै कम सुनिएको हो र कम अनुगमन हुँदाखेरि चाहिँ देखिने परिणाम पनि देखियो, लेबलिङ पनि त्रुटिपूर्ण भयो भनेपछि हामी यसलाई चाहिँ अलिक तयारी गरेर चाहिँ अनुगमन गर्छौँ।
भनेपछि अब उपभोक्ताहरूले एउटै सामान मानौँ कुनै एउटा लिभाइजको पाइन्ट किनिरहँदाखेरि त्यो ओरिजिनल पाइन्ट हो भने ओरिजिनल मूल्य हाल्नु पर्यो, यदि त्यो डुप्लिकेट हो भनेपछि त्यसको डुप्लिकेटको प्राइस तिर्नु पर्यो, होइन?
हजुर, हो, एकदम हो। उहाँहरू पनि अलिक जागरुक चाहिँ हुनुपर्छ, यो ओरिजिनल हो कि होइन अथवा यो झुक्क्याउन खोजिएको हो कि होइन भन्ने कुरामा उपभोक्ताहरू केही जागरुक भइदिनु भयो भने फरक पर्छ। हामी निकायहरू पनि होइन उपभोक्ताले गरिहाल्छ नि भनेर जस्तो लागेर बस्दैनौँ, यसको स्ट्यान्डर्ड बनाउँछौँ। जुनमा चाहिँ त्यो लेभलिङ हुनुपर्ने हो ठिक छ त्यसमा होस्, अरूमा चाहिँ उसको आफ्नै लेबल लगाउनु पर्ने हुन्छ। अर्काको लेबल, नाम चलेको लेबल लगाएर बढी मूल्य लिने यो क्रिया राम्रो होइन।
अब जस्तै हामी कहाँ के पनि देखिन्छ भन्दाखेरि दरबार मार्गमा त्यही सामान एउटा मूल्यमा पाइन्छ, तर हामी अरू जस्तै मैतीदेवीतिर जाउँ या अरू बानेश्वरतिर जाउँ या अरू क्षेत्रमा जाउँ या अरू सहरहरूमा जाउँ नेपालकै, त्यहाँ त्यो फरक मूल्य हुन्छ।
हजुर हजुर।
एउटै वस्तु, एउटै लोगो, एउटै ब्रान्डको मूल्य चाहिँ फरक कसरी हुन्छ?
अब यसमा दुईवटा कुरा चाहिँ हेर्नु मित्र, अब
त्यसमा तपाईँहरूले अनुगमन गर्नुपर्ने हुन्छ कि हुँदैन?
मैले यही भन्दैछु, अब एउटा लेबलिङ र एमआरपी सेट गर्ने तौर तरिका मापदण्डको बारेमा हामी क्लियर हुन जरुरी छ। र अब स्वतन्त्र बजारमा कसैले सस्तो बेच्छु भन्यो भने त्यसलाई नबेच भन्न पनि नमिल्दो रहेछ। त्योभन्दा माथि नजाने गरी चाहिँ हामीले सेट गर्न सक्छौँ। तल त कम्पिटिसन मार्केटले घटाउने हो होइन। त्यस कारणले यो एमआरपी सेटिङ गर्ने विषयलाई पनि उत्पादक र आयातकर्ता सँगै बसेर हामीले यसलाई चाहिँ फाइनल गर्न खोजेका छौँ। अहिले रङ सम्बन्धी, पेन्ट सम्बन्धी विषय चर्चामा छ, त्यो हामीले छलफलले टुङ्ग्याउँछौँ। अधिकतम छुट दिने अनि त्यसपछि छुटमा पनि तलमाथि गर्ने, यो हामीले देखेको हुनाले उहाँहरूलाई छलफलमा बोलाइसकेका छौँ। त्यसै गरी अरू विषयमा नि क्रमशः हामी प्रवेश गर्नुपर्छ। यस्तो छ, कुनै पनि चिज मापदण्ड छैन अथवा विधि बनेको छैन भने अनुगमन गर्नलाई एउटा टुल्स हुन्छ नि, टुल्सै पुग्दैन के, अन्दाजी जाने ए यसले गल्ती गरेछ भनेर पक्रेर त भएन नि, के हुनुपर्थ्यो के भयो, यो डिफरेन्सहरू उहाँहरूलाई बुझाइदिनु पर्ने हुनाले हामी मापदण्ड सेटिङमा एग्रेसिभली अगाडि बढ्नुपर्छ। त्यसरी विभागले मापदण्ड सेट गर्ने कुरालाई अलिक बढी जोड दिने, ठुला केसमा जोड दिने, सानातिना अनुगमनको विषय चाहिँ प्रदेश लेभल, स्थानीय तह, हाम्रा जिल्ला प्रशासन कार्यालयहरूले हेरिदिनु भयो भने यो अझै अर्गनाइज भएर जान्थ्यो, हाम्रो सङ्घीयताको मर्म पनि यसमा चाहिँ देखिन्थ्यो भन्ने मलाई लाग्छ।
अब यहाँनिर तपाईँहरूले भर्खरै मात्र एउटा सूचना छ कि यो 10/20 मा सायद वाणिज्य प्रशासन सम्बन्धी कार्य जिम्मेवारी नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड एवं हस्तान्तरण गर्नको लागि वाणिज्य प्रशासन सम्बन्धी कार्य जिम्मेवारी हस्तान्तरण अवधारणा कार्ययोजना 2077, यसले तपाईँहरूको भूमिकालाई खुम्चाएको हो कि विस्तारित गरेको हो?
हजुर हजुर। हामीले आफैले चाहेर यो जुन काम हुन सकेको थिएन, सङ्घीयता र यो अधिकारको चाहिँ सूचीहरूमा उल्लेख थियो, तर चाहिँ विभागमा अथवा केन्द्रमा बसिरहेको थियो। यो विषयलाई हामीले केन्द्रले गर्ने काम केन्द्रमा तानौँ र केन्द्रले नगरे पनि हुने, केन्द्रले सहजीकरण गरे हुने, नीति निर्माण मात्रै बनाइदियो हुने विषयलाई चाहिँ क्रमशः प्रदेश र स्थानीय तहमा लैजाउँ भन्ने यो अवधारणा हो। यसमा कार्ययोजना पनि छ, कहिलेसम्म हामी गर्छौँ, कसरी गर्छौँ, के हो यसको लागि पूर्वाधार भन्ने पनि हाम्रो चाहिँ एउटा डकुमेन्ट छ।
बागमती प्रदेशको हकमा चाहिँ तपाईँहरूले विशेष निर्णय गर्नुभएको छ होइन, अरू प्रदेशको हकमा चाहिँ त्यो प्रक्रिया अगाडि कानुन बनेपछि भन्ने खालको निर्णय छ, तपाईँहरूको सूचना छ।
हजुर, कानुन बनेपछि हजुर हो, यो समग्र बागमतीले कानुन बनाइसकेको हुनाले जुन जुन प्रदेशले कानुन बनाउनुहुन्छ उहाँहरूलाई हस्तान्तरण गर्न मिल्ने भन्ने हाम्रो सङ्घीय कानुनमा छ कि त्यसैलाई टेकेर हामीले गर्न खोजेको हो। अस्ति मात्रै म लुम्बिनी प्रदेशसँग पनि छलफल गरेर आएको छु, उहाँहरू पनि इच्छुक हुनुहुन्छ। यदि जनताको नजिक अथवा व्यवसायको नजिकबाट त सेवा प्राप्त हुन्छ भने अरू कुरामा गाइड हामी गरौँला, हाम्रो नीति हाम्रो मार्गदर्शन कायम रहन्छ होइन, तर चाहिँ उहाँहरूले नजिकबाट सेवा प्राप्त गर्नु त अवश्य राम्रो कुरा हो।
अब यो यसो भइरहँदाखेरि अघि तपाईँले भन्नुभयो कि केन्द्र स्तरको विभागमा स्रोत साधनको अभाव हुने, हामीले खोजे अनुसारको काम गर्न नसक्ने, खोजे अनुसारले नियमन गर्न नसक्ने, अनुगमन गर्न नसक्ने भनिरहँदाखेरि यी अधिकारहरू प्रदेश र स्थानीय तहलाई गयो भनेपछि केन्द्रको अवस्था त त्यो छ भनेपछि झन् त्यसले बजारलाई अनियन्त्रित बनाउने त होइन।
हजुर हजुर, यस्तो हो, कतिपय विषय जस्तै वैदेशिक व्यापारको विषयमा हामी तल प्रदेशमा जाँदैनौँ, उहाँहरूलाई दिँदैनौँ। कतिपय विषय एकभन्दा बढी प्रदेशले सँग सम्बन्धित छ भने त्यो विषय नै हामी नै हेर्छौँ फेरि होइन, त्यो त कमन इस्यु हुन्छ नि त।
त्यो अलिकति प्रश्न पारिदिनुहोस् न, जस्तै
सङ्घीयताको मर्म नै के हो भने सकेसम्म नजिकको सरकारले हेर्ने भन्ने हो। अब होइन दुईटा स्थानीय तहको विषय छ भने कसले हेर्नु पर्ला? प्रदेशले हेर्नु पर्ला। एकभन्दा बढी प्रदेशको छ भने सङ्घले हेर्नु पर्ला। प्रिन्सिपल त्यही हो नि। त्यही प्रिन्सिपलबाट चाहिँ गाइडेड भएर हामीले यो हस्तान्तरण योजना बनाएका छौँ। वैदेशिक व्यापारसँग सम्बन्धित छ भने ती फाइलहरू they will come back to हाम्रो विभाग होइन।
केन्द्रमै आउनु पर्यो,
होइन स्थानीय तहकै छ त्यही म्यानेज हुनसक्छ भने हामीले उहाँहरूलाई कसरी सशक्तिकरण गरेर दिन्छौँ भने सफ्टवेयर पनि हामीले बनाएको सफ्टवेयर ह्यान्डओभर गर्छौँ। हामीसँग भएका ती उहाँहरूका अभिलेखहरू छ नि, व्यवसायको अभिलेख डिजिटाइज गरेर अभिलेख उहाँहरूलाई दिन्छौँ। र अहिले यहाँ बागमतीसँग गर्न खोजिएको के हो भने उहाँहरूको चाहिँ कार्यालयहरू छ, हरेक जिल्लामा घरेलु कार्यालय छ। घरेलु कार्यालयमा उहाँहरूको जनशक्तिलाई पनि अनुशिक्षण दिएर त्यहाँ पनि सफ्टवेयर लागू गरेर यो अधिकार चाहिँ त्यहाँ जान खोजेको हो।
अब यसले बजार अनुगमनको अधिकार पाउँछ कि पाउँदैन प्रदेश र स्थानीय तहले, जुन तपाईँहरूले गर्नुभएको छ र बढीभन्दा बढी आरोप पनि त्यसैमा खेप्नुहुन्छ र चर्चा पनि त्यसैको हुन्छ।
यस्तो छ हो, बजार अनुगमन हाम्रोबाट पुरै झिकिँदैन, हामी सहकार्यको मोडेल नै अपनाउँछौँ। योभन्दा अगाडि नै प्र्याक्टिसमा आइसकेको छ। गत जेठदेखि हामीले 77 जिल्ला प्रशासनलाई हाम्रो अधिकार प्रत्यायोजन गऱ्यौँ। त्यहाँको अफिसर लेभलको साथी बजार निरीक्षण अधिकृत हुनुहुन्छ हरेक जिल्लामा। अनि 7वटा प्रदेशमा नि एक एकजना हाम्रो चाहिँ अफिसर हुनुहुन्छ, हामीले अधिकार तोकेको। 6वटा महानगरमा नि हामी तोकिसकेका छौँ। अरू पनि स्थानीय तह इच्छुक हुनुभयो भने उहाँहरूको अफिसरलाई हामीले तोक्न केही आपत्ति छैन। र अब हामीले के गर्छौँ भने हाम्रो बजार अनुगमनको प्रिन्सिपल अनुसार, हाम्रो कार्यविधि आचार संहिता अनुसार उहाँहरूलाई गर्नुहोस् भन्छौँ र उहाँहरूको रिपोर्टिङ हामी लिन्छौँ। त्यसैले यो सबै मिलेर गर्ने विषय हो नि त, काम हो नि त, एउटा तहले गरेर हुँदैन। त्यो अर्थमा हामी जान खोजेका हौँ। जब यो वाणिज्य विभागले वाणिज्य सम्बन्धी पनि काम गर्छ भनेपछि त्यसमा कसरी हामी सहजीकरण गर्ने भन्दाखेरि प्रदेशलाई पनि बोर्डमा ल्याउने, स्थानीय तहसम्म पनि पुग्ने भोलिको दिनमा त्यसरी व्यवस्थित रूपमा जान खोजेका छौँ। उहाँहरूले कानुन जसले बनाउनुहुन्छ उहाँहरूलाई हामी हस्तान्तरण गर्न तयार छौँ।
भनेपछि त्यसले अप्ठ्यारो ल्याउँदैन कि तपाईँहरूलाई सहजै बनाउँछ?
हजुर, एकदमै सहज हुन्छ, संहिताको मर्म अनुसार हुन्छ भन्छु म अझै।
संहिताको मर्म त एकातिर भयो, हुन संविधानको मर्म संहिताको मर्म विपरीत त जान नसकिएला, तर त्यसले ल्याउने अप्ठ्यारा अवस्थाहरू हुन्छन् कि हुँदैन?
हजुर, मैले त अप्ठ्यारो देखेकै छैन।
कि तपाईँहरूलाई लाग्ने गरेको गुनासो आरोप अब अरूको टाउकोमा पनि जाने भयो भन्ने पनि?
उहाँ यो पनि होइन, यो पनि होइन। जस्तै अस्ति हामीले असार 78 असार मसान्तसम्मलाई फर्म नवीकरणको कुराहरू म्याद थप गरेर आएको छ क्याबिनेटबाट, त्यो सबै तहमा लागू होस् भन्छौँ हामी, हाम्रो तहमा मात्रै लागू होस् होइन। किनकि साबिकमा त हामीले नै दिएका हाम्रो वाणिज्य विभागको कभरमा दिएका चाहिँ प्रमाणपत्रहरू सबैतिर छ नि त, त्यसलाई यो चाहिँ नीति लागू हुन्छ। र आगामी दिनमा प्रदेश कानुनले पनि उहाँहरूलाई त्यो अधिकार दिए पछाडि काम अगाडि बढाउनुहुन्छ। कहीँ सहजीकरण गर्नु पर्यो, संवाद गर्नु पर्यो, समस्या गाँठो फुकाउनु पर्यो भने सङ्घ सधैँ तयार हुन्छ नि त। त्यस कारणले अरूलाई अधिकार दिनु भनेको आफू कमजोर हुनु चाहिँ होइन, अझै बलियो हुनु हो भनेर लिन्छु म चाहिँ।
जस्तै हामी कहाँ जसरी अधिकार प्रत्यायोजन हुन्छ त्यसले त कमजोरी बनाइरहेको जस्तो देखिन्छ नि होइन?
हजुर। अनि प्रत्यायोजनमा त अझै अल्टिमेट एकाउन्टेबिलिटी हामीसँग रहन्छ। हेर्नुहोस्, जस्तै बजार अनुगमनको मैले भने प्रत्यायोजन भएको छ भनेर त्यसको अल्टिमेट रेस्पोन्सिबिलिटी हामीसँग रहन्छ, त्यो ह्यान्डओभर हुँदैन। यो हस्तान्तरण फेरि अधिकारै हस्तान्तरण भएको हुनाले कानुन पनि बनाऊ, जनशक्ति राख, सफ्टवेयर प्रयोग गर, अनि यसरी चाहिँ तिमी प्रशासन गर भन्न खोजिएको हुनाले यो चाहिँ अलि बलियो खालको हो बरु।
यो के प्रशासनिक संरचना अन्तर्गत मात्रै हुने गरिकन हो कि?
हजुर, यसमा एउटा सरकारबाट अर्को सरकारमा पनि हो।
अब जस्तै हाम्रो बजार यति छ, बजार दिन प्रतिदिन विविधतायुक्त छ, तर तपाईँले नेतृत्व गरेको विभाग विविधता र आफ्नो दायरा फराकिलो बनाउन सकिरहेको छैन, त्यसको लागि गर्नुपर्छ के?
हो, यसमा दायरा फराकिलो गराउने क्रममै छु भनेर दाबी गर्छु मैले चाहिँ होइन। अब हामीले यहाँका सङ्घीय विभागहरूसँग पनि बेला बखत बस्छौँ, उहाँहरूको पनि सहयोग लिइरहेका हुन्छौँ, बजारमा जाँदा जोइन्ट टोली पनि पठाइरहेका हुन्छौँ। बरु यहाँले उठाउनु भएकोमा चाहिँ मापदण्डहरू किन कमजोर बनिसकेनन्,
अघि हामी कुरा गरौँ ट्रेडमार्ककै कुरा होला, होलोग्रामको कुरा होला, लोगोको कुरा होला, यसको अनुगमन गर्ने गरी यो सही हो होइन भने छुट्याउने गरिकन विभागले त्यसरी आफूलाई सशक्त रूपमा प्रस्तुत गर्न नसकेको भन्ने आरोपलाई कसरी हेर्ने?
किन महत्त्व पाएन हो। हो, यस्तो छ। कतिपय कुरा यो उद्योगसँग सम्बन्धित विषयमा हामी धेरै प्रवेश गर्दैनौँ, उद्योग विभाग आफैले हेर्नुहुन्छ। हामीले हेर्ने त बजारमा उपभोक्ता ठगिने खालको घटना भइरहेको छ कि छैन, गुणस्तरमा खेलवाड भइरहेको छ कि छैन, त्यो कुरा हामी हेर्छौँ। त्यसरी हेर्दाखेरि पनि क्वालिटी कन्ट्रोलसँग सम्बन्धित प्राविधिकहरू मसँग हुँदैन, मैले अरू विभागसँग माग्नुपर्ने हुन्छ। गुणस्तर विभागसँग ल आउनुहोस् है आज यसरी जाने।
त्यो तपाईँहरूकै अन्डर हुनुपर्ने होइन, अनुगमन तपाईँले गर्ने, प्राविधिकहरू अरूबाट मागेपछि तपाईँको नियमन र हस्तक्षेप या तपाईँको इमान्दारिता त्यहाँनिर त देखिएन नि त फेरि।
अब उहाँले मलाई विश्वास गर्नु पर्यो, अर्को विभागले मलाई विश्वास गरेर उहाँको प्राविधिक पठाउनुपर्छ। यही विश्वासको सम्बन्ध पनि त हो नि। हामी सबै छुट्टा छुट्टै टापु भयौँ भनेर बस्यौँ भने त सफल भइँदैन। मैले उहाँलाई विश्वास गर्ने, उहाँलाई परेको बेला मेरो व्यक्ति पठाउने, मलाई परेको बेला उहाँको व्यक्ति आउने भयो भने न कम स्रोतले बढी काम हुने हो। म यसरी लिन्छु होइन। त्यसैले आपसी विश्वासमा चाहिँ अगाडि बढ्नुपर्छ। स्थानीय प्रशासनले पनि त्यसरी नै सघाउने हो। मसँग पुलिस छैन नि, मैले मागेको बेला जिल्ला प्रशासनबाट आउँछ। यसरी सहकार्यको मोडेलमा हामी जान चाहन्छौँ होइन। वाणिज्य विभागमा सबै ल्याब हुनुपर्छ, प्रहरी हुनुपर्छ भन्यो भने त्यसले पनि त्यति राम्रो नतिजा दिँदैन, अरूलाई अविश्वास गरेको पनि त देखियो नि। म चाहिँ यसरी लिन्छु। यो सहकार्यको कुरा चाहिँ आपसी विश्वास अन्डरस्ट्यान्डिङको कुरा पनि हो।
तपाईँको अबको योजना चाहिँ के छ? यदि तपाईँ विभागमा रहनु नै भयो भने फेरि सबभन्दा ठुलो कुरो त त्यही छ,
हो, हजुर। अब यस्तो छ, म चाहिँ सुरुमा त म विचलित हुँदिनँ। यी मापदण्डहरू गराउने कुरा क्रमशः अगाडि बढ्छन् नै। अब दुईटा जति मापदण्ड हामी छिटै सक्ने स्थितिमा छौँ। जस्तै एउटा अत्यावश्यक वस्तुको सूची, इसेन्सियल गुड्सको लिस्ट, त्यो अन्तिम फेजमा छ। आउने हप्ता नै हामी फाइनल गरेर मन्त्रालय पठाउँछौँ। त्यसले चाहिँ 29-30 सालमा बनेको सूचीलाई अद्यावधिक गर्छ, त्यो एउटा फाइनल गर्छौँ। अर्को धेरै महत्त्वपूर्ण विषय, कुनै पनि सामान चिजको सेवाको मूल्य निर्धारण कसरी गर्ने, त्यसको बजारको तह कति हुने भन्ने पनि हामीले मापदण्ड चाहिँ फाइनल गराउँदैछौँ। मस्यौदा छ, म आएपछि सुरुवात गरेको काम हो। त्यो पनि धेरै महत्त्वपूर्ण, धेरैले चाहिँ यसलाई चाहिँ अलिक थाहा नपाइसकेको विषय हो यो बजारको तह।
त्यो गर्दा के हुन्छ, उपभोक्तालाई के राहत हुन्छ?
त्यो बजारको तह डिफाइन्ड भयो भने र प्राइसिङ सिस्टमको बारेमा मापदण्ड बन्यो भने भोलि कसैले खराबी गर्दाखेरि यो अनुसार हुनुपर्ने किन यो भयो भन्न पाइयो नि त। उहाँहरूलाई पनि गाइड भयो, अनुगमनकर्तालाई पनि गाइड भयो कि
त्यो चाहिँ प्रत्येक वस्तुको प्राइसिङ हुनु पर्यो।
यस भन्नुपर्ने हुन्छ।
जस्तै अहिले किराना स्टोरमा गएपछि चिनीदेखि लिएर जिरासम्मको मूल्य हामीले पाउँछौँ भनेपछि त्यसै गरिकन सम्पूर्ण वस्तु जो उपभोक्ताले दिनदिनै जीवनमा उपभोग गर्छन् ती सम्पूर्ण वस्तुको प्राइसिङ तपाईँहरूबाट लिस्टेड हुन्छ।
हजुर, हो, प्रयोग गर्नुहुन्छ। यस, प्राइस तोक्ने चाहिँ होइन साथी, यसमा मापदण्ड तोक्ने चाहिँ हो। प्राइस तोक्न चाहिँ खुला बजारमा सरकारले तोक्दैन, हार्डली तोक्छ कि कुनै कुनै, जस्तै अब पेट्रोलियम पदार्थको तोक्यो होला, चिनीको कहिलेकाहीँ तोक्ला, तर अरू बेलामा त बजारले तोक्ने हो। हेर्नुहोस्,
त्यसो नगर्दा 2 वर्ष अगाडि दरबार मार्गमा भएको लुट जस्तै हुने भयो त फेरि।
हामीले मापदण्ड तोक्छौँ नि त, त्यहाँ गाइड गर्ने मापदण्डले हो। त्यस कारणले मैले राख्दै थिएँ त्यो बजारको तह सम्बन्धी मापदण्ड र मूल्य निर्धारण सम्बन्धी मापदण्ड, यो दुईटा आइदियो भने हाम्रो विभागको पनि क्रियाशीलता र प्रभावकारिता बढ्छ, व्यवसायहरू पनि अलिकति विचलित हुन पाउनुहुन्न होइन, उहाँहरूलाई पनि अनुशासनमा राख्छ। यहाँ सँगसँगै अर्को कुरा गरौँ, व्यवसायहरू आफै पनि थितिमा बस्ने कि नबस्ने, उहाँहरूको आचार संहिता छ कि छैन? छ। 61 सालमै बनेको हो यो व्यवसायहरूको आचार संहिता छ, 18 बुँदे। किन उहाँहरूले पालन गर्नुहुन्न? जसले पालना गरिरहनु भएको छैन उहाँलाई भनिरहेको छु है, फेरि कतिपयले पालना गर्नुभएको पनि छ धेरै जसोले। यसैले यो आचार संहितामा बाँधिने विषय त उहाँ प्राइमरीली व्यवसाय आफैको हो नि त, तर व्यवसायहरू अराजक बन्दाखेरि उपभोक्ताहरू अब निरीह बन्छन् होइन, कमजोर छ नि त उपभोक्ता, त अर्गनाइज छैन नि। त्यसको पक्षमा विभाग लाग्नुपर्ने हुन्छ। हामी निरन्तर लाग्छौँ। यो अनुगमनको काम कुनै पनि हालतमा रोकिँदैन। हामी अरूको सहकार्य पनि प्राप्त गर्छौँ, फेरि अरू तहका सरकार अरू विभागको पनि सहकार्य प्राप्त गरेर हामी अगाडि बढ्छौँ। म सफल हुनु भनेको मेरो टिम सफल हुनु हो, म त्यसरी सोच्छु।
अनुगमन नाम मात्रकै हुँदैन अब?
अनुगमन नाम मात्रको चाहिँ
काठमाडौँबाट हेटौँडा अनुगमन गर्न जाने तर केही नभेट्ने
होइन, हामी कमै जान्छौँ बाहिर, अझै कोभिड पछि त झनै कम जान्छौँ। त्यही छ नि त, त्यही भएको चाहिँ हाम्रो संयन्त्र परिचालन गर्ने हो। हामी बढी चाहिँ यहाँ उपत्यकामा क्रियाशील हुन्छौँ।
भनेपछि आगामी दिनमा उपभोक्ता ठगिने क्रम कम हुन्छ।
आशा गरौँ यो कम गराउनु पनि पर्छ। सबै सरोकारवालाको सहयोग, सरोकार यसमा चाहिँ भनौँ न जोडिएर आयो भने यो कम गर्न सजिलो पनि हुन्छ भन्ने लाग्छ।
हस्, तपाईँको समय र विचारको लागि
धेरै धन्यवाद कभरेजको लागि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
This program is brought to you by
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।